नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन बैंकक प्रस्थान। भ्रमणका क्रममा पर्यटन र संस्कृतिका सन्दर्भमा दुई र गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुने। द्विपक्षीय वार्तापछि थाइल्यान्डका प्रधानमन्त्री सिनावातसँगै प्रधानमन्त्री ओलीले संयुक्त प्रेस ब्रिफिङमा भाग लिने। संघीय संसदका दुवै सदनको चालु अधिवेशन अन्त्य। राष्ट्रपति रामचन्द्र पौडेलबाट मंगलबार राति 12 बजेबाट लागू हुने गरी चालु अधिवेशन अन्त्य गरियो। संघीय संसदको हिउँदे अधिवेशन विधेयक निर्माणका हिसाबले सफल भएको सांसदहरूको प्रतिक्रिया। अधिवेशनमा 12वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता गरिएका मध्ये 5वटा विधेयक संघीय संसदको दुवै सभाबाट पारित, 4वटा विधेयक समितिमा विचाराधीन। सरकारद्वारा आगामी 5 आर्थिक वर्षसम्मका लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा स्वीकृत। धुलिखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने 57 करोड 30 लाख थप अनुदान सहायता प्राप्त गर्ने निर्णय। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको रिक्त प्रमुख कार्यकारी अधिकृत पदमा चूडामणि चापागाईलाई नियुक्त। प्रतिनिधि सभा सदस्य तथा राप्रपाका वरिष्ठ नेता दीपक बोहराको निधन। लामो समयदेखि अस्वस्थ बोहराको ओम अस्पतालमा मंगलबार उपचारका क्रममा निधन भएको राप्रपाका केन्द्रीय सदस्य जनकराज पाठकद्वारा जानकारी। भोलि अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा राखिने र भोलि नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। आफ्नो सांसद पद निलम्बन फुकुवा गर्न प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको माग। राजनीतिक प्रतिशोधका आधारमा सांसद पद निलम्बन गर्न नियोजित रूपमा आफूमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लगाएको भन्दै निलम्बन फुकुवा गर्न आग्रह। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अदालतमा टेकाएकै भरमा सांसद पद निलम्बन हुने कुराले सदनलाई नै असर गर्ने देखिएको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा चीनद्वारा ताइवान वरिपरि ठूलो मात्रामा सैन्य अभ्यास सुरु। ताइवान वरिपरि मंगलबार बिहान 19वटा PLA जहाजहरू पत्ता लगाएको ताइवानको रक्षा मन्त्रालयद्वारा पुष्टि। ताइवान वरिपरि संयुक्त सेना, नौसेना र रकेट बल अभ्यास सुरु गरेको चीनको दावी। खेल समाचारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले मुख्य प्रशिक्षक बिना नै हङकङमा 4 देशीय T20I series खेल्ने। सिरिजमा नेपाल र घरेलु टोली हङकङसहित कतार र कुवेतले सहभागिता जनाउने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली बैंकक प्रस्थान। प्रधानमन्त्री स्तरमा द्विपक्षीय वार्ता भई 6वटा समझदारी पत्रमा हस्ताक्षर हुने। संघीय संसदको हिउँदे अधिवेशन मंगलबारबाट अन्त्य। विधेयक निर्माणका हिसाबले हिउँदे अधिवेशन सफल भएको सांसदहरूको भनाई। 5वटा विधेयक संघीय संसदको दुवै सभाबाट पारित। रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री दीपक बोहराको 74औं वर्षको उमेरमा उपचारका क्रममा निधन। बोहराको अन्त्येष्टि बुधबार गरिने। ताइवान वरिपरि चीनद्वारा ठूलो मात्रामा सैन्य अभ्यास सुरु। प्रतिक्रियामा विमान, नौसेना जहाज र तटीय क्षेप्यास्त्र प्रणालीहरू तैनात। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले मुख्य प्रशिक्षक बिना नै हङकङमा 4 देशीय T20I series खेल्ने। मुख्य प्रशिक्षक स्टुअर्ट लुको श्रम स्वीकृति सम्बन्धी प्रक्रिया बाँकी। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन बैंकक प्रस्थान गर्नुभएको छ। थाइल्यान्डका प्रधानमन्त्री फेथोङथान सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल प्रधानमन्त्रीबाट इतिहासमै पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण भएको हो।
प्रधानमन्त्री ओली नेतृत्वको भ्रमण टोली थाई एयरलाइन्सबाट बैंककतर्फ प्रस्थान गरेको हो। त्यसअघि प्रधानमन्त्री ओलीलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक लगायतले विदाई गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले सम्मान सारथ सलामी अर्पण गरेको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री शर्मा द्विपक्षीय वार्ता भई पर्यटन र संस्कृतिका सन्दर्भमा दुई र गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। द्विपक्षीय वार्तापछि थाइल्याण्डका प्रधानमन्त्री सिनावातसँगै प्रधानमन्त्री ओलीले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनुहुनेछ। थाइल्याण्डका नरेशसँगको भेटपछि एकदिने औपचारिक भ्रमण सकिनेछ। त्यस्तै चैत्र 21 गते बिमस्टेक शिखर सम्मेलनका नेताहरूलाई दिइने औपचारिक रात्रिभोजमा प्रधानमन्त्री ओली सहभागी हुनुहुनेछ भने चैत्र 22 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी तथा सम्बोधन हुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री नेतृत्वको टोली यही चैत्र 23 गते स्वदेश फर्किने तय भएको छ। संसदको हिउँदे अधिवेशन अन्त भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन चैत्र 19 गते राति 12 बजेपछि अन्त्य गर्नुभएको हो। यसअघि सोमबार राति बसेको मन्त्री परिषद बैठकले संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले संसदको हिउँदे अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाउनु भएको थियो।
संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081 12-18 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल चैत्र 19 गते मङ्गलबार राति 12 बजेदेखि अन्त्य गरेको छु। रामचन्द्र पौडेल राष्ट्रपति, 2081 चैत्र 19। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु पाँचौं अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने जानकारी गराउँदै यो बैठक यहीँ अन्त्य हुन्छ।
त्यस्तै उहाँले बैठकमा लगातार अनुपस्थित भएका सांसदहरूको अनुपस्थितिको सूचना सुनाउनुभयो। सांसदहरूले संघीय संसदको हिउँदे अधिवेशन विधेयक निर्माणका हिसाबले सफल भएको बताएका छन्। अधिवेशन अन्त्य भएपछि मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै उनीहरूले हिउँदे अधिवेशन विभिन्न घटनाक्रम भए पनि विधेयक निर्माणका हिसाबले सफल भएको बताएका हुन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले हिउँदे अधिवेशनमा 13वटा विधेयक पारित भएको भन्दै विगतको तुलनामा महत्वपूर्ण उपलब्धि रहेको उल्लेख गर्नुभयो। यसबीचमा विषयगत समितिहरूले पनि गम्भीरतापूर्वक काम गरेको र सरकारले समेत महत्वपूर्ण विधेयकहरू प्रस्तुत गरेको उहाँले बताउनुभयो।
यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन र यो बिचमा समितिहरू पनि पर्याप्त मात्रामा बैठकहरू गर्नुभयो, विषयगत समितिहरूले, त्यस कारणले नै यो सम्भव भएको हो। र साथसाथै सरकारले पनि केही महत्त्वपूर्ण विधेयकहरू यो हिउँदे अधिवेशनमा प्रस्तुत गरेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलको सम्बन्धमा बनेको ऐनलाई यहाँ लिएर आएको छ विधेयकको रूपमा। नागरिकता संशोधन विधेयक ल्याएको छ। नागरिक उड्डयन प्राधिकरण र हवाई उड्डयन प्राधिकरण सम्बन्धी दुईटा महत्त्वपूर्ण विधेयकहरू जो दशकौँदेखि यो कानुन बन्नुपर्छ भनेर आवाज उठिरहेको तर कानुन नबनेको हुनाले यो सरकारले फेरि त्यो विधेयक ल्याएको छ। यद्यपि म संस्कृति पर्यटन मन्त्री भएको बेलामा पनि, नागरिक उड्डयन मन्त्री भएको बेलामा पनि यो विधेयक राष्ट्रिय सभाबाट हामीले पारित गरिसकेका थियौँ। आम जनजीवनले भोगिरहेका समस्याहरूको बारेमा ध्यान आकर्षण भएका छन्। साथै केही दिनदेखि यता नेपालको राजनीतिमा उत्पन्न भएका केही परिस्थितिहरूको बारेमा पनि संसदमा छलफल भयो।
त्यस्तै कांग्रेस सांसद रामहरि खतिवड़ाले संसदको विधेयक अधिवेशनमा 21वटा कानून निर्माण गर्ने प्रतिबद्धता गरेको भन्दै त्यसमध्ये महत्वपूर्ण विधेयक पनि अघि बढेको बताउनुभयो। सदन धेरै दिन बन्द गर्ने परिपाटी अन्त्य भएको र राजनीतिक स्थायित्वका लागि दलहरू गम्भीर देखिएको उहाँले बताउनुभयो।
उहाँले सरकारको काम कारबाहीमा चित्त नबुझेको भन्दै गति बढाउनु पर्ने देखिएको धारणा राख्नुभयो।
अधिवेशन जनरली विधेयक अधिवेशनका रूपमा चिनिन्छ र कानुन बनाउने अधिवेशन हो भनिन्छ। अब हामीले 21वटा भन्दा बढी कानुन निर्माण गर्छौँ भनेर सुरुमा प्रतिबद्धता जाहेर गरेका थियौँ। मेरो राज्य व्यवस्था तथा सुशासन समितिको भ्रष्टाचार सम्बन्धी ऐन एउटा आयो, 4वटा थिए, त्यसमध्ये दुईवटा आयो। अर्को संवैधानिक परिषदको काम कर्तव्य अधिकार पनि हिजै पारित गर्यो। निजामती अन्तिम चरणमा पुर्याएका थियौँ। अब आजै अधिवेशनको अन्त्य भयो। त्यो सँगसँगै नागरिकता सम्बन्धी विधेयक त्यो पनि हामी छिटै पेस गर्ने तयारीमा थियौँ, अब अन्त्य भयो। यसको उपलब्धि के भने हामीले सधैँ जस्तो रसाकसी गरेर संसद धेरै दिन बन्द गर्ने परिपाटी अन्त्य भएको थियो। भले एक दुई दिन त बन्द पनि भयो, तर हामीले अहिले अलिकता राजनीति स्थायित्वका लागि राजनीति नेतृत्वले अलिकता लामो सोच राख्नुपर्ने र केही काम गर्नुपर्ने बाध्यताहरू सिर्जना भएका छन्। सानातिना मुद्दामा भन्दा राष्ट्रिय मुद्दामा एकीकृत भएर जानुपर्ने वातावरण सिर्जना भएको छ। अहिले जुन केही समयदेखि राजतन्त्रका बारेमा र अरू विषयमा कुराहरू आएका छन्, त्यो पनि यहाँ संसद एकताबद्ध भएर प्रस्तुत भयो, त्यो एउटा खुसीको कुरा छ। तर त्यो नाउँमा कोही मान्छेहरू आवेगमा आयो भनेर हामी सबै आवेगमा आएर अहिले फेरि जताभावी निर्णय गर्नतिर हामी जानु हुँदैन। अहिले सरकार जुन गतिमा गएको छ त्यसमा सबैको चित्त बुझेको छैन। अब गियर परिवर्तन गर्नु पर्यो, जुन गियर छ त्योभन्दा माथिल्लो गियरमा जानु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु।
त्यस्तै रासोपा सांसद सोभिता गौतमले हिउँदे अधिवेशन निकै चुनौतीपूर्ण देखिए पनि विधेयकहरू अघि बढ्न सफल भएको बताउनुभयो। उहाँले सदनको काम कारबाही नियन्त्रणमुखी देखिएको टिप्पणी गर्नुभयो।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यसकारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ। गएका अधिवेशनहरूमा पनि संसदको काम भनेको त कानुन निर्माण हो। गएका अधिवेशनहरूमा कानुन निर्माणमा संसदमा त्यति धेरै गर्न नसकेको महसुस पक्कै भएको थियो। त्यस कारणले पनि संसदको यो अधिवेशनमा चाहिँ अलिकति प्रेसर नै थियो, हामीले गर्नुपर्छ भन्ने किसिमको प्रेसर नै थियो। अनि अब सुरु भएदेखिबाट जो जो समितिमा गएका थिए ती समितिबाट फर्केर आउने विधेयकहरू पनि पारित हुने क्रमहरू पनि भए। त्यस कारणले यो अधिवेशन चाहिँ अलिकति त्यो कानुन निर्माणको हिसाबले थोरै अन्य गएका अधिवेशनहरूभन्दा तुलनात्मक रूपमा राम्रो भएको हो भन्नुपर्छ। विधेयकी मामलामा चाहिँ टेक्निकली गएका अधिवेशनहरूभन्दा यो अधिवेशनलाई राम्रो मान्नुपर्छ।
हिउँदे अधिवेशनमा प्रतिनिधि सभाको 27वटा बैठक बसेको थियो। अधिवेशनमा 12वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5वटा विधेयक संघीय संसदको दुवै सभाबाट पारित भएका छन् भने 4वटा विधेयक समितिमा विचाराधीन रहेका छन्। त्यस्तै 3वटा विधेयक प्रतिनिधि सभामा प्रस्तुत मात्रै भएका छन्। त्यस्तै राष्ट्रिय सभाबाट प्राप्त 7वटा विधेयक मध्ये 4वटा विधेयकलाई पारित गरी प्रतिनिधि सभाले राष्ट्रिय सभा फिर्ता पठाएको छ। रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधन भएको छ। मंगलबार बोहराको काठमाडौँको ओम अस्पतालमा उपचारका क्रममा 74 वर्षको उमेरमा निधन भएको हो। बोहरा पोस्ट कोभिड समस्याले गर्दा अहिले बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। उपचारका लागि दिल्ली पुगेका बोहरालाई चिकित्सकहरूले पोस्ट कोभिडका कारणले घाँटीमा समस्या भएको जनाएका थिए। थप समस्या थपिएपछि उहाँ अमेरिकाको न्युयोर्क पुग्नु भएको थियो। त्यसयता उहाँ स्पेस थेरापी गर्दै आउनु भएको थियो। बोहराको निधन भएपछि राप्रपा, राप्रपा नेपाल लगायत दलका नेताहरू अस्पताल पुगेर श्रद्धाञ्जली अर्पण गरेका थिए। उनीहरूले बोहरासँगको सहकार्यका साथै नेपालको राजनीतिमा बोहराको योगदानको स्मरण गरेका थिए।
बोहरा एउटा सशक्त व्यक्तित्व हो। ऊ आफ्नो जिल्लाको काममा, आफ्ना राजनीतिमा असाध्य फुर्तिलो, असाध्य बलियो, असाध्य दह्रो मान्छे थियो। ऊ हुँदाखेरिमा चाहिँ चाहे त्यो पार्टीमा होस्, चाहे त्यो परिवारमा होस्, चाहे निर्वाचन क्षेत्रमा मानिसहरूले उसबाट चाहिँ ठुलो उत्साह लिन्थे। ऊ एक्लो मान्छे मैले थाहा पाएको हो जसले बोल्दै नबोलेर चुनाव जित्यो।
बोल्नै नभएर चुनाव जित्ने मान्छे कस्तो होला तपाईँ याद गर्न सक्नुहुन्छ? दुर्भाग्यको कुरा हो कि त्यस्तो मान्छे पार्टीले गुमायो, भैरवाले गुमायो, परिवारले गुमायो र मुलुकले गुमायो। उसको स्मरण सदा ताजा रहन्छ।
नेपालको राष्ट्रिय राजनीतिको एउटा चर्चित व्यक्तित्व हुनुहुन्थ्यो। 2038 सालमा पहिलो पटक तत्कालीन संसदको सदस्यमा रूपन्देही जिल्लाबाट निर्वाचित भएदेखि निरन्तर उहाँ राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा रहनुभयो। दीपक बोहरा रूपन्देही जिल्लाका अत्यन्तै लोकप्रिय नेता हुनुहुन्थ्यो। उहाँले रूपन्देही जिल्लाको विकास र जनताको हितको निमित्त धेरै महत्त्वपूर्ण कार्यहरू गर्नुभएको छ। दीपक बोहरा राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक नेतामध्ये पनि एक हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन निर्माणमा दीपक बोहराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभयो। रूपन्देही जिल्लाको विकासमा उहाँले पुर्याउनु भएको योगदानकै कारणले गर्दाखेरि पटक पटक उहाँ संसदमा निर्वाचित भएर आउनुभयो र विभिन्न मन्त्रालयहरूको जिम्मेवारी वहन गर्नुभयो। जुनसुकै मन्त्रालयमा रहँदाखेरि पनि उहाँले राम्रा कामहरू गरेर अमिट छाप छोड्नु भएको छ। व्यक्तिगत रूपमा दीपक बोहरा मेरो अभिन्न मित्र हुनुहुन्थ्यो।
उहाँको र मेरो विचार राजनीति त फरक फरक थियो, तर पहिलेदेखि नै उहाँसँग मेरो व्यक्तिगत चाहिँ चिनजान सम्बन्ध, फेरि जिल्ला पनि एउटै पर्यो, त्यसो भएर हामी संसदमा पनि सँगसँगै अनि जिल्ला पनि एउटै पर्यो। हाम्रा बिचमा राजनीतिक मतभेद यताउति जे भए पनि व्यक्तिगत रूपमा मेरो उहाँसँग चाहिँ व्यक्तिगत सम्बन्ध थियो। उहाँको दुःखद निधन भयो, मलाई दुःख लागेको छ।
दीपक बोहराको जन्म विक्रमसम्म 2007 साल चैत्र 18मा भएको थियो। रूपन्देही 3 को 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा बोहराले तत्कालीन नेपाल सरकारका गृहमन्त्री नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडलाई पराजित गर्नुभएको थियो। स्वर्गीय बोहराको अन्त्येष्टि बुधबार गरिने राप्रपाले जनाएको छ। प्रतिनिधि सभाको बैठकले सांसद दीपक बोहराको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको शोक प्रस्तावलाई बैठकको सर्वसम्मतिले पारित गरेको हो। बैठकले स्वर्गीय बोहराको निधनप्रति शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुका साथै परिवारजनमा गहिरो समवेदना प्रकट गरेको छ। बैठकमा स्वर्गीय बोहराको चिर शान्तिको कामना गर्दै मौन धारण समेत गरिएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 बाट सङ्घीय संसद प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्य, विभिन्न पटक राष्ट्रिय पञ्चायत र प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्य, 8 पटक नेपाल सरकारको मन्त्री रहनुभएका नेपाली राजनीतिको एक महत्त्वपूर्ण व्यक्तित्व दीपक बोहराको 74 वर्षको उमेरमा आजै मिति 2081 साल चैत्र 19 गते काठमाडौँ स्थित ओम अस्पतालमा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्तावहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय दीपक बोहराको आत्माको चिर शान्तिको लागि उठेर 1 मिनेट मौन धारण गरौँ।
बोहरा राप्रपाका तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। 8 पटक नेपालको विभिन्न मन्त्री समेत बनिसक्नुभएका बोहराको 74 वर्षको उमेरमा मंगलबार निधन भएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो सांसद पद निलम्बन फुक्का गर्न माग गर्नुभएको छ।
मंगलबार सिंहदरबारमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग भेटेर लामिछानेले आफूमाथि लगाइएको निलम्बन फुकुवा गर्न माग गर्नुभएको हो। उहाँले राजनीतिक प्रतिशोधका आधारमा सांसद पद निलम्बन गर्न नियोजित रूपमा आफूमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लगाएको भन्दै निलम्बन फुकुवा गर्न आग्रह गरिएको बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अदालतमा टेकाएकै भरमा सांसद पद निलम्बन हुने कुराले सदनलाई नै असर गर्ने देखिएको जिकिर समेत गर्नुभयो। मुद्दा दर्ता गर्ने र सांसद पद निलम्बन हुने विषय राजनीतिक हतियारका रूपमा प्रयोग हुन सक्ने देखेकाले आफू सचेत रहेको सभामुखले बताउनु भएको पनि लामिछानेले बताउनुभयो।
सर्वोच्च निकाय हाम्रा लागि, जनप्रतिनिधिका लागि, सांसदहरूका लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्मान्य सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ।
सम्पत्ति शुद्धिकरण।
अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन। पहिला संसदका विषय संसदबाटै निरूपण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्न, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ। एउटा कुरामा सम्मान्यजी के सही हुनुभयो भने यसले चाहिँ भोलि प्रतिशोधको रूप लिन्छ है। भोलि यो हतियार प्रयोग गरेर सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो। मैले उहाँलाई भने त्यसभए आज सदनमा छलफल गरौँ न, एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाइने हो? किन मुद्दा टेकाइदिए त पुग्यो, मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छैन। सम्पत्ति सोधि फेरि त्यो सरकारले गर्न सक्ने कुरा भयो नि त, सरकारले कसैलाई सोध्नु परेन, किन यो त ट्रायलमै जान नपाइकन उता टेक्यो यता सूचना टाँसियो सक्यो भनेपछि यो त कुनै पनि सरकारले भोलि सरकार परिवर्तन हुँदा सरकारले अर्को पार्टीलाई किन आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि ल सिध्याउने हतियार बन्यो।
सिद्धाउने
त्यस कारणले यो मकसद होइन, यो चाहिँ यो अवस्थामा नजाउँ भनेर मैले यहीँबाट यसको समाधान खोज्नुपर्छ भनेर आज सदन यो सेसनको अन्तिम दिन पनि भएको हुनाले म यही प्रक्रियाबाट टुङ्गियोस्, राजनीतिक दलहरूसँग छलफल गरियोस् भनेर पुनः स्मरण गराउनको लागि आएको छु। उहाँ यो राजनीतिक हतियार बन्न सक्ने कुरामा उहाँ सचेत हुनुभयो र यसलाई उहाँले चिन्तित हुनुभयो उहाँले।
चिन्तितै हुनुभयो भन्ने भयो नि तपाईँले।
तर अब यो राजनीतिक रूपमा पनि यसका ऐन अन्य विभिन्न ऐनहरू आकर्षित हुने कुराहरू के हुन् कसो हुन् छलफल गरौँ, कानुनी उपचारका लागि पनि ठाउँ राख्नुहोस् लगायतका सद्भावपूर्ण ढङ्गले उहाँले सकारात्मक रूपमा लिनुभयो र केही छलफल गर्ने प्रयासमा अझै गर्छु भनेर भन्नुभएको छ। यही नै कुराकानी भयो साथी। अहिले आशावादी हुनै पऱ्यो। म चितवनका जनताले दुई दुई पटक मत दिएर पठाएका हुन्। त्यो म यहीँ छु, मेरो कन्स्टिट्युएन्सी कसरी खाली हुनसक्छ? म यहीँ छु, म थुनामा पनि छैन। यसो भनेपछि फेरि सरकार थुन्ने कसरी भनेर लाग्ला, फेरि त्यहाँ फेरि अर्को छ, त्यहाँ उता अर्को झुन्डाएर राखेको छँदैछ। सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हकदैया छैन, हदम्याद छैन, सबै थाहा छ नि, सब जग जाहेर छ।
झुन्डाइरहेको छ होइन सरकार।
सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकार चाहिँ छोपिएको छ छोपिएको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन।
उहाँले पर्सामा आफूमाथि मुद्दा नियोजित रूपमा अड्काएर राखेको बताउनुभयो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि पुसमा लामिछानेको सांसद पद निलम्बनमा परेको थियो।
नेपाल सरकार र भारत सरकार बीच स्थानीय तहमा शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग सम्बन्धी सम्झौता भएको छ। मंगलबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा मन्त्रालय नेपाली स्थित भारतीय दूतावास र 9वटा पालिकाको 10वटा स्थानीय तहबीच शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग सम्बन्धी सम्झौता भएको हो। जसअनुसार धनगढी उपमहानगरपालिका, घुरकोट गाउँपालिका, गुल्मी चङ्खेली गाउँपालिका, हुम्ला बुटवल उपमहानगरपालिका, इन्द्रावती गाउँपालिका, सिन्धुपाल्चोक जय पृथ्वी नगरपालिका, बझाङ, भरतपुर महानगरपालिका, चितवन लगायतका स्थानीय तहमा सहयोग उपलब्ध गराउने विषयमा सम्झौता भएको मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। यसअघि चालु आर्थिक वर्षमा 13वटा परियोजनामा सम्झौता भइसकेको उहाँले जानकारी दिनुभयो। उहाँले सम्बन्धित पालिकाबाट आयोजना माग गरेर अर्थ मन्त्रालय मार्फत भारतीय दूतावासमा प्रस्ताव पठाएपछि दूतावासले स्वीकृत गर्ने प्रक्रिया रहेको जिकिर गर्नुभयो।
नेपाल भारत सरकार बीच द्विपक्षीय सहयोग कार्यक्रम अन्तर्गतको चाहिँ अब भारत सरकारले विभिन्न नेपालको शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ। यसमा चाहिँ अब अहिले आज हामीले 9वटा पालिकाको 10वटा स्थानीय तहमा विभिन्न शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउने हिसाबले सम्झौता भइसकेको छ। यसमा धनगढी उपमहानगरपालिका कैलाली पर्छ, त्यसपछि धुरकोट गाउँपालिका गुल्मी, चङ्खेली गाउँपालिका हुम्ला, बुटोल उपमहानगरपालिका रूपन्देही, इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोक, जयपृथ्वी नगरपालिका बझाङ, सिसुवा खोला गाउँपालिका ताप्लेजुङ, भरतपुर उपमहानगरपालिका चितवन र लिपु पिके गाउँपालिका चाहिँ ताप्लेजुङ को यो कार्यक्रम अन्तर्गत विभिन्न लिपुपिके गाउँपालिका को लागि सहयोग चाहिँ उपलब्ध गराएको हो। अब यो भन्दा अगाडि पनि भारत सरकारबाट विभिन्न 13वटा प्रोजेक्टमा यो आर्थिक वर्षमा सम्झौता भइसकेको छ। अब यो हामीले यसको प्रक्रिया चाहिँ अब स्थानीय तहबाट हामीले आयोजनाहरू माग्छौँ। त्यो आयोजनाहरूको चाहिँ विस्तृत परियोजना प्रस्ताव गरेर अनि हामीले त्यसलाई चाहिँ अब अर्थ मन्त्रालय थ्रु भारतीय दूतावासमा पठाउँछौँ र अब दूतावासले स्वीकृत गरिसकेपछि यो परियोजनाहरू लागू हुन्छ। यो निरन्तर चाहिँ अब सहयोग हुने कार्यक्रम हो। अब अहिले अधिकतम एउटा आयोजनाको हकमा 20 करोड भन्ने छ होइन। अब त्योभन्दा तल पालिका स्थानीय तहले जति प्रस्ताव गर्छन् अब त्यसमा चाहिँ डिटेल इस्टिमेट हुन्छ, माटो परीक्षण, प्रोजेक्ट डिजाइन, डकुमेन्टहरूको आधारमा सहयोग हुन्छ र विशेष गरी विद्यालय भवन निर्माण, त्यसपछि स्वास्थ्य चौकी निर्माण, यिनै विषयहरूमा चाहिँ अहिले चाहिँ परियोजना स्वीकृत भएको छ। अब त्यही अनुसारको कार्यान्वयनमा जान्छ।
उहाँले सम्झौता कार्यान्वयन हुने प्रत्येक आयोजनाको अधिकतम बजेट सीमा 20 करोड रुपैयाँ रहने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकलाई अस्थिर र मुठभेडमा लैजाने गरी अराजक गतिविधि बढेको बताउनु भएको छ। मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले मुलुकमा भइरहेको अराजनैतिक गतिविधिमा विदेशीको हात भएको आफूलाई विश्वास नलागेको भन्दै देशी प्रतिगामी तत्त्वहरूले नै मुलुकलाई अस्थिर र मुठभेडमा लैजान खोजेको बताउनु भएको हो। उहाँले राजतन्त्र आउने सम्भावना नभएपछि चैत्र 15 गतेको आपराधिक घटना गराइएको आरोप लगाउँदै सो घटनाका दोषीहरूलाई सरकारले छिटो कारवाही गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले नेपालमा रगतको शासन र वंशको शासन आवश्यक नरहेको बताउँदै जनताको चेतनामा विश्वास गर्न आग्रह गर्नुभयो।
आगामी दिशामा देशलाई लिएर जाने ग्रान्ड डिजाइन अन्तर्गत नै सबै कुराहरू भइरहेका छन्। समातिएका मान्छे को छन् सबै थाहा भइहाल्छ नि, किन अरू देशहरू नाम लिँदै हिँड्नु पर्यो? जो मैदानमा देखा परेका छन् र त्यसमा अरूले पनि साथ दिएका छन् भने गलत हो। कसले कसले साथ दिएका छन् कि छैनन् मलाई थाहा भएन। मलाई लाग्दैन कि भारत सरकारले यसमा साथ दिएको होला। किन चाहियो रगतको शासन? जनताको मनको शासनलाई मन नमान्ने, जनताको चेतनामा विश्वास नगर्ने, जनतामा चेतना र जागरण पैदा गर्ने कुरामा नलाग्ने, अनि वंशको शासन खोजेर त्यसो भए त जाउँ त राणा शासनमा, राणा शासनभन्दा पनि अझै पुरानो खोजौँ, गोपाल वंशमा जाउँ, महिषपाल वंशमा जाउँ। सहमति होइन, राजाको वक्तव्य जारी भएको थियो कि म सम्पूर्ण अधिकार जनतालाई सुम्पिन तयार छु, जनताको जे निर्णय र आदेश हुन्छ त्यो मान्न म तयार छु। अब सार्वभौम जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्, उसकै निर्णय नै शिरोपर हुन्छ भनेर भनेको थियो। जुन कुरा फेरि त्यसलाई अलमल पारेर लम्ब्याएर पन्छाएर लाने कुराहरू उपयुक्त हुँदैन। सिधा देखिएको छ, सिधा चाहिँ कमान्डर नियुक्त गर्ने काम सुप्रिम कमान्डरले नै गर्छ, त्यो देखिसकिएको छ। त्यसो भएको हुनाले चाहिँ नि त्यो धेरै अब छानबिन गर्नु पर्दैन। सरकारले अब आफ्नो तर्फबाट दोषीहरूको बारेमा सत्य तथ्यको आधारमा अनि आफ्नो कारबाही अगाडि बढाउनुपर्छ। माओवादी पार्टीहरूको पहिलो धारणा हो, हाम्रो धारणा भनेको अहिले संविधानमा जुन व्यवस्था छ त्यो हाम्रो धारणा हो।
भने संसदीय प्रणाली नै मान्नुहुन्छ तपाईँ?
योभन्दा भिन्न धारणा भनेको छैन। त्यो भनेको पनि संसदीय नै हो नि। के हो राष्ट्रपति प्रणालीले के गर्छ?
प्रत्यक्ष निर्वाचित हुन्छ नि, जनताले चुन्छ।
त्यो के हुन्छ त्यसले? उयो अमेरिकाको जस्तै हुन्छ फेरि।
फरक प्रसंगमा अध्यक्ष नेपालले माओवादी केन्द्रले भने जस्तो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्दा पनि अहिले जस्तै संघीय लोकतान्त्रिक संसदीय प्रणाली नै उपयुक्त रहेको जिकिर गर्नुभयो। सरकारले आगामी 5 आर्थिक वर्षसम्मका लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा स्वीकृत गरेको छ। मंगलबार सिंहदरबारमा चैत्र 18 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आर्थिक वर्ष 2082-83 देखि 2086-87 सम्मका लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा स्वीकृत गरेको जानकारी दिनुभयो। बैठकले आगामी आर्थिक वर्षका लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको हिस्सा अनुमानित रकम र वित्तीय समानीकरण अनुदान रकम स्वीकृत गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। मन्त्री परिषदले धुलिखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 57 करोड 23 लाख थप अनुदान सहायता प्राप्त गर्ने निर्णय गरेको छ भने नेपाल स्टक एक्सचेन्ज लिमिटेडको रिक्त प्रमुख कार्यकारी अधिकृत पदमा चूडामणि चापागाईलाई नियुक्ति गर्ने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
वर्ष 2082-83 देखि 2086-87 सम्मका लागि प्रदेशसभा तथा स्थानीय तहलाई उपलब्ध गराउने सशस्त्र राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा जुन प्रस्ताव भएको थियो, खास गरिकन चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा, अर्थ मन्त्रालयको चाहिँ प्रस्तावमा यो राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा स्वीकृत गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2082-83 को लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको हिस्साको अनुमानित रकम स्वीकृत गर्ने रकम यहाँ उल्लेख भएर रहन्छ, तर रकम चाहिँ प्रदेशहरूलाई यति दिने, स्थानीय तहलाई यति दिने भनेर हामीले स्वीकार गरिसकेका छौँ। सायद अब बजेटमा त्यो आउँछ होला। आर्थिक वर्ष 62-63 को लागि प्रदेश स्थानीय तहलाई हस्तान्तरण गर्ने वित्तीय समानीकरण अनुदान रकम पनि हामीले अहिले चाहिँ स्वीकृत गरिसकेका छ। यो एकदमै महत्त्वपूर्ण निर्णयहरू, यो तिनवटा निर्णय। त्यस्तै धुलिखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाको लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 57 करोड 30 लाख थप अनुदान सहायता प्राप्त गर्ने कुरा लाई स्वीकृत गरिएको छ, त्यो निर्णय भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको रिक्त कार्यकारी प्रमुख अधिकृत प्रमुख अधिकारी कार्यकारी अधिकृत पदमा श्री चुडामणि चापागाई झापालाई नियुक्त गर्ने पनि निर्णय भएको छ। 2082 वैशाख 22 गतेदेखि 26 गतेसम्म स्विजरल्यान्डको बसेलमा सञ्चालन हुने dealing with the past advance course विषय कार्यक्रममा सहभागिता जनाउन तथा सहभागिता जनाउन सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री पाराशर ढुङ्गाना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव श्री खेमराज ग्याउनलाई स्वीकृति प्रदान गर्ने। यो चाहिँ dealing with the past advance course भनेको चाहिँ यो हाम्रो जुन यो सङ्कटमुखले न्याय छ, जुन विगतको द्वन्द्व थियो त्यस बेलाको के अरे विषयहरूसँग जोडिएर हाम्रो जुन चाहिँ दुईवटा आयोगले काम गर्ने भयो हुनाले दुईवटा आयोगको सचिवहरूलाई त्यो चाहिँ सेमिनारमा हामीले पठाएको। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कृषि विकासतर्फका सचिव डाक्टर गोविन्द प्रसाद शर्मा र पशुपक्षी विकासतर्फका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रलाई सहभागितालाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको कार्यकारी निर्देशक पदमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर दुम्नराज पाण्डेलाई नियुक्त गर्ने पनि निर्णय भएको छ।
त्यस्तै बैठकले कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको कार्यकारी निर्देशक पदमा कृषि मन्त्रालयका वरिष्ठ अर्थविज्ञ डाक्टर प्रद्युम्न राज पाण्डेलाई नियुक्त गरेको छ भने परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान सम्बन्धी विधेयक तर्जुमा गर्न स्वीकृत गरेको छ। मन्त्री परिषदले म्यानमार सरकारलाई औषधि लगायतका राहत सामग्री उपलब्ध गराउने र नेपाली सेनाको चिकित्सक टोली म्यानमार पठाउने निर्णय समेत गरेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।